नमस्कार अनि हार्दिक स्वागत गर्न चाहन्छु यहाँहरू सम्पूर्ण दर्शक महानुभावमा म देवराज पौडेलको तर्फबाट। यति बेला हामी आइपुगेका छौँ यस स्याङ्जा जिल्ला फेदीखोला गाउँपालिकाको वडा नम्बर 4 मा पर्ने ठाउँ, यो दुवारेको सुवारो भन्ने ठाउँमा छु। आज म हजुरहरूलाई यस प्राकृतिकले भरिपूर्ण भएको छटान, यस दुवारेको सुवारो र लगायत तपाईँहरूले धेरैजनाले नाम पनि सुन्नुभएको यस्तो एउटा ठाउँ पनि लुकेको छ हाम्रो गाउँठाउँमा। आज म हजुरहरूलाई यिनै गाउँठाउँको बारेमा छोडिएका स्वर्ग जस्तो ठाउँको बारेमा भिडियो बनाउन गइरहेको छु। यहाँहरू सम्पूर्ण दर्शक महानुभावहरू हामीसँगै रहेर पुरा एपिसोड हेरेर हामीलाई साथ दिनुहुन्छ भन्ने हामीले ठुलो अपेक्षा गरेका छौँ। यति बेला चाहिँ म तपाईँहरूलाई ट्याक्कै भन्नुपर्दाखेरि चाहिँ यो दुवारेको सुवारो भन्ने ठाउँमा आइपुगेको छु। यस ठाउँलाई चाहिँ दुवारेको सुवारो भनिन्छ। तपाईँहरू अगाडिको दृश्यमा हेर्न सक्नुहुनेछ, एकदमै मान्छेलाई लोभ्याउने खालको आकर्षित दृश्य रहेको छ, जतासुकै हरियो होइन। यदि हजुरहरू देश विदेशबाट यो भिडियोहरू हेर्दै हुनुहुन्छ भने पक्कै पनि तपाईँहरूको लागि यो भिडियोले आफ्नो बाल्यकालको, आफ्नो गाउँघरतिरको याद दिलाउनेछ भन्ने मैले एउटा पूर्ण विश्वास गरेको छु, पूर्ण विश्वास मानेको छु। यो ठाउँलाई दुवारेको सुवारो भनिन्छ। यता माथिपट्टि को दृश्यमा तपाईँहरू अगाडि देख्न सक्नुहुनेछ, यतापट्टि चाहिँ जङ्गल छ, एकदमै घनाघोर जङ्गल। कतिजना साथीहरू चाहिँ पहिला यही चौरमा बसेर गाई भैँसी हेर्नु पनि भयो होला। कतिजना हुनुहुन्छ कमेन्ट गर्नु होला कमेन्ट बक्समा गएर। अब चाहिँ हामी तपाईँहरूलाई ढिला नगरिकन हाम्रो यस स्याङ्जा जिल्ला फेदीखोला गाउँपालिकाको वडा नम्बर 2 मा लुकेको स्थान, एउटा प्राकृतिकले भरिपूर्ण भएको ठाउँ पनि भनेर त्यो ठाउँलाई मान्ने गरिन्छ। आज म हजुरहरूलाई यस्तो एउटा लुकेको स्वर्ग जस्तो स्थानमा लिएर जाँदैछु। त्यो ठाउँको दृश्य, त्यो ठाउँको कथा सुन्नुभयो भने पक्कै पनि तपाईँहरूको एउटा मन जित्नेछ। मैले मन जित्ने एउटा पूर्ण विश्वास लिएको छु। अब चाहिँ म हजुरलाई ढिला नगरिकन त्यस ठाउँतर्फ अगाडि लिएर जाँदैछु। अब चाहिँ हामी यस ठाउँबाट त्यस ठाउँसम्म पुग्नको लागि मलाई निर्धारित समय भनेको 10 मिनट जति लाग्नेछ। हामी यो बाटो हुँदै त्यो ठाउँसम्म जानेछौँ र त्यहाँ लुकेका विभिन्न दृश्यहरू पनि हामी हेर्नेछौँ र बाटोमा के कस्ता दृश्यहरू रहन्छन् सम्पूर्ण हामी तपाईँहरूलाई आजको यस भिडियोमा देखाउनेछौँ। यदि हजुरहरूले अझसम्म पनि हाम्रो यस च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने प्लिज च्यानललाई सब्सक्राइब गरेर हामीसँग जोडिनु होला र हजुरहरूलाई चाहिँ आगामी दिनहरूमा कस्तो किसिमको भिडियोहरू हेर्न रुचाउनुहुन्छ त्यो पनि कमेन्ट गर्न नबिर्सिनु होला भन्दै, पछिल्लो समय चाहिँ मेरो एकदमै स्वास्थ्य स्थिति खराब भएको कारणले गर्दाखेरि चाहिँ तपाईँहरू सामक्ष चाहिँ मैले मेरो एपिसोडहरू लिएर आउन सकिरहेको थिइनँ। त्यसको लागि म एकदमै क्षमा प्रार्थी छु तपाईँहरू सामक्ष होइन। मेरो चाहिँ अहिले स्वास्थ्य स्थितिले चाहिँ मलाई एकदमै धेरै दुःख दिइराखेको छ। मेरो स्वास्थ्य चाहिँ अहिले नाजुकै छ भनौँ होइन। त्यो कारणले गर्दाखेरि मैले तपाईँहरू सामक्ष कन्टेन्टहरू लिएर आउन सकेको छैन। अब म हजुरहरूलाई हाम्रो यस फेदीखोला गाउँपालिकाको वडा नम्बर 2 मा पर्ने ठाउँ, तपाईँहरू सबैजना धेरैजनाले सुन्नु पनि भयो होला र कतिपय चाहिँ त्यही ठाउँमा आएर बस्नु पनि भएको छ होला। अब म ढिला नगरिकन हाम्रो गाउँठाउँमा रहेको लुकेको स्वर्ग जस्तो ठाउँ जोगीढुङ्गा भने त तपाईँहरूले धेरैजनाले नाम सुन्नुभएको पनि छ होला, कतिपय त्यही ठाउँमा आएर बस्नु पनि भएको छ होला। आज म हजुरहरूलाई यसै हाम्रो फेदी जोगीढुङ्गाको बारेमा देखाउन जाँदैछु। प्राकृतिकले भरिपूर्ण भएको छटान यस जोगीढुङ्गाको बारेमा हामी कुराकानी गर्ने गला छ। अब हामी ढिला नगरिकन यस जोगीढुङ्गातर्फ अगाडि बढ्दैछौँ। अनि यो बाटाको स्थिति चाहिँ यस्तो छ साथीहरू, गाउँघरतिरको यस्तै हो होइन। अब रमाइलो पनि छ, जे होस् आफ्नो गाउँठाउँमा बसेर यस्तो हावापानी खान पाइएको छ होइन। त्यो देख्दा चाहिँ मलाई एकदमै मनमा खुसी पनि लागिरहेको छ र एकदमै खुसी पनि छु होइन। अब म तलतिर झर्दैछु साथीहरू। अनि यतापट्टि चाहिँ तपाईँहरू देख्न सक्नुहुनेछ, यो चाहिँ कडुचको रुख भनिन्छ। कतिजनाले खानु भएको छ होला, कमेन्ट गर्न सक्नुहुनेछ। र हाम्रो देश विदेशमा रहनुहुने नेपाली दाजुभाइ दिदीबहिनीलाई चाहिँ कतिले खानुभयो कतिले खानुभएको छैन, यो फललाई चिन्नुहुन्छ भने तपाईँहरू कमेन्ट गर्न सक्नुहुनेछ। यसलाई भनिन्छ कडुज भनिन्छ। हामीले निकै पहिला बाल्यकालमा खाँदै पनि आइरहेका छौँ, अहिले पनि पछिल्लो समय हामीले खाइ नै रहेका छौँ। गाउँठाउँमा बस्ने नेपाली दाजुभाइ दिदीबहिनीले त पक्कै पनि तपाईँहरूले खानु भएको छ होला यो कडुच। कतिजनाले खानुभएको छ कमेन्ट गर्न नबिर्सिनु अब चाहिँ हामी तपाईँहरूलाई धेरै भूमिका नबाँधिकन तपाईँहरूलाई चाहिँ अब म त्यही जोगीढुङ्गामै पुगिसकेपछि चाहिँ भेट्नेछु, प्रतीक्षा गरौँ है त। दर्शक महानुभावहरू, यति बेला चाहिँ म यो जोगीढुङ्गा भन्ने ठाउँमा आइपुगेको छु। यो ठाउँलाई चाहिँ जोगीढुङ्गा भनिन्छ। आज म हजुरहरूलाई यसै प्राकृतिकले भरिपूर्ण भएको छटान यस जोगीढुङ्गाको बारेमा देखाउन जाँदैछु। यो आफैमा एउटा हामी यस ठाउँमा आइयो भने चाहिँ आफैमा एउटा स्वर्गमा पुगेको महसुस गर्न सकिनेछ। यति राम्रो ठाउँ छ कि एकदमै एउटा तपाईँहरूलाई चाहिँ नि अब बस्दा बस्दै घरमा बस्दा बस्दै वाक्क पर्नु भएको छ, तपाईँहरू दिक्क पर्नु भएको छ, तपाईँको मुड एकदमै फ्रेस भएको छैन भने चाहिँ तपाईँहरू यो ठाउँमा आएर आनन्दले चिल गरेर जान सक्नुहुनेछ। करिब समुद्री सतहबाट करिब 500 मिटर उचाइमा रहेको यस जोगीढुङ्गाको बारेमा आज तपाईँहरूलाई देखाउन जाँदैछु। र यतापट्टि तपाईँहरू देख्न सक्नुहुनेछ यो ठाउँ, यहाँ चाहिँ एउटा घर पनि बनाउनु भएको छ पछिल्लो समय। यो घर चाहिँ, यो घर बनाउनको लागि चाहिँ यहाँको स्थानीय बाँटारीको स्थानीय दाई कुमार छेत्रीकोले चाहिँ यो घर बनाउनुपर्छ, यहाँ पनि बाढी पीडित आएर बस्नुपर्छ भनेर चाहिँ उहाँको आग्रहमा यो घर बनाइएको हो। उहाँले चाहिँ एकदमै ठुलो योगदान छ उहाँ कुमार छेत्री दाईको चाहिँ। उहाँ चाहिँ बाँटारीको स्थानीय हुनुहुन्छ। आज उहाँ सामुक्ष चाहिँ आज हामी कुराकानी गर्न सकेनौँ, अहिले चाहिँ उहाँ हुनुहुन्न हामीसँग। यदि कुनै दिन हामीसँग हुनुभयो भने पनि हामी यस घरको बारेमा बुझ्नेछौँ पक्कै पनि। अब चाहिँ हामी यहाँबाट देखिने दृश्यहरूको बारेमा कुराकानी गर्नेछौँ र यहाँबाट चाहिँ हामीले धेरै ठाउँ पनि देख्न सक्छौँ। यो हजुरले अगाडि देखिराख्नु भएको एउटा ठाउँ छ, एउटा चौरको बिचमा एउटा तिजुको रुख देख्नुभयो होला। त्यो ठाउँलाई चाहिँ फेरि साथीहरू यहाँको चाहिँ छुट्टा छुट्टै नामाकरण गरिएको छ। त्यही ठाउँलाई चाहिँ सेनापहरी भनिन्छ र यताको ठाउँलाई चाहिँ जोगीढुङ्गा भनिन्छ। त्यहीँको यो खोला वारी र पारी पनि यहाँ छुट्टा छुट्टै नामाकरण छन्। अनि अहिले चाहिँ यता जोगीढुङ्गाको स्थिति चाहिँ तपाईँहरू हेर्नुहुन्छ भने चाहिँ अहिले चाहिँ एकदमै घाँस पलाएर चौर पनि एकदमै हरियो भएको छ। हामीले यहाँबाट चाहिँ एकदमै यो अगाडिको फेदीखोलाको बजार चाहिँ एकदमै क्लियर रूपमा देख्न सक्छौँ। यो हामीले अगाडि देखिराखेको ठाउँलाई चाहिँ, यो बजारलाई चाहिँ फेदीखोला भनिन्छ। फेदीखोला चाहिँ हामीले यहाँबाट एकदमै राम्रो तरिकाले देख्न सक्छौँ, एकदमै नजिकै पनि देख्न सक्छौँ। हामीले यहाँबाट हेर्दाखेरि चाहिँ नि एकदमै आकर्षित, एकदमै राम्रो चटक्कको बजार रहेको छ यो फेदीखोला चाहिँ नि। अनि यतापट्टि चाहिँ एकदमै मान्छेलाई लोभ्याउने खालको आनन्द, एउटा स्वर्गमै पुगेको महसुस दिलाउने ठाउँ छ यो जोगीढुङ्गा चाहिँ आफैमा एउटा स्वर्गमा पुगेको महसुस गर्न सकिन्छ। अहिले हामी यस जोगीढुङ्गामा आइराख्दाखेरि चाहिँ यहाँको स्थानीय बुवा हुनुहुन्छ। बुवा चाहिँ अहिले चौतारीमा बसेर आराम गर्दै हुनुहुँदो रहेछ। अब चाहिँ हामी ढिला नगरिकन बुवालाई कार्यक्रममा स्वागत गर्ने अनुमति चाहन्छौँ। बुवा नमस्कार, आराम हुनुहुन्छ? सन्चै हुनुहुन्छ?
अब सन्चै छ।
कति वर्षको हुनुभयो अहिले तपाईँ उमेरले?
70, 71, 72, 74।
74 वर्षको हुनुभयो? ए, अहिले चाहिँ हजुरको घर परिवारमा को को हुनुहुन्छ तपाईँको? हजुरको घर परिवारमा को को हुनुहुन्छ अहिले तपाईँ?
ठिकै छ।
ए, हजुरका छोरछोरी चाहिँ कति हुनुहुन्छ?
दुईटा।
दुईटा हुनुहुन्छ? ए, अहिले चाहिँ हावा खानको लागि निस्किनु भएको? ए, अनि अब हामी चाहिँ यस ठाउँको बारेमा बुझ्न आएका बुवा। हामी चाहिँ यस ठाउँको बारेमा यसो बुझ्न आएको। हजुरसँग चाहिँ अब म यस ठाउँको बारेमा सोध्छु, हजुरले जानेको कुरा चाहिँ बताइदिनु है।
के बताऊँ?
ल म सोध्छु, यो जोगीढुङ्गाको नामाकरण चाहिँ कसरी रहन पुग्यो बुवा, यो भनिदिनु न हामीलाई। यो अगाडि ठुला ढुङ्गा छ नि, जोगीढुङ्गा भनेर हामीले यसलाई बाहिरबाट भनिन्छ।
हो त नि।
यसको नाम चाहिँ कसरी रहन पुग्यो? अब त हजुर त अब यहीँको स्थानीय पनि हुनुहुन्छ, एकदमै पुरानो पनि हुनुहुन्छ होइन, पाको होइन, ज्येष्ठ नागरिक पनि हुनुहुन्छ। यो विषयमा हजुरले हामीलाई थोरै बताइदिनु न यो ढुङ्गाको बारेमा।
अच्छा, यो भन्नुभएको सुन, त्यहाँ घर छ तल।
हजुर।
तल, त्यहाँ जोगे राम्चो।
हजुर।
जोगे अस्ति भाम खान्थे।
हजुर हजुर।
त्यो जग्गामा।
ए, भनेपछि यहाँ एउटा ढुङ्गा तल एउटा ठुलो ओढार छ, पहिला चाहिँ जोगीहरू आएर त्यहाँ बस्नुभयो, भाङहरू खानुभयो, चुरोटहरू खानुभयो। अनि चाहिँ कति वर्षसम्म बस्नुभयो यहाँ चाहिँ बाहुनहरू चाहिँ?
त्यो त अब कति जान्छन् कति जान्छन् थाहा छैन।
भनेपछि यति वर्ष बस्नुभयो भन्ने चाहिँ तपाईँलाई थाहा भएन ट्याक्कै भन्नुपर्दाखेरि।
अह, त्यो थाहा न त भएन।
अनि यहाँ बाहुनहरू आएर बसेको कारणले गर्दाखेरि अनि त्यही कारणले गर्दाखेरि चाहिँ यसलाई जोगीढुङ्गा भनेर चाहिँ हजुरहरूले नामकरण गर्नुभयो। ए भनेपछि हजुर जन्मिनुभन्दा जन्मिँदैदेखिकै चाहिँ पहिला तपाईँको बाल्यकालमै यो ढुङ्गा यस्तै नै थियो।
कुरो त हो। यस्तै हो हामीले देखेको,
भनेपछि तपाईँले देख्दाखेरि नि यस्तै थियो, अहिले बुढो हुनुभयो, अहिले पनि यस्तै नै छ।
यस्तै छ। ल
हजुर
यस्तो छ, यो छ बाबु।
हजुर हजुर। अनि बुवा यहाँ चाहिँ एउटा राम्रो चौतारी पनि बनाउनु भएको रहेछ। यहाँ चाहिँ एकदम एउटा राम्रो चौतारी पनि बनाउनु भएको रहेछ होइन? यो चौतारी चाहिँ कसले बनाउनु भएको नि?
यो कुलेले
ए कुलबहादुर अङ्कलले बनाउनु भएको हो। ए भनेपछि चाहिँ उहाँले नै यो चौतारी बनाएर यस्तो यो बरपिपलको रुखहरू सार्नु भएको भनौँ। ए हजुर।
कुरो त्यही हो।
अनि अहिले चाहिँ हजुरलाई कस्तो लाग्छ त तपाईँको गाउँ चाहिँ, आफ्नो गाउँठाउँ चाहिँ कस्तो मान्नुहुन्छ?
ठिकै छ बाबु,
ए अब हजुर त एउटा इन्डियन आर्मी पनि हुनुहुन्छ होइन?
ठिकै छ।
तपाईँ चाहिँ यो कति क्लास पढ्नुभयो तपाईँ उमेरमा चाहिँ, बाल्यकालमा चाहिँ कति क्लाससम्म पढ्नुभयो हजुरले?
कसले मैले त थोरै काज भने थोरै चाहिँ वहीँ गएर बसे बाँधे।
हजुर हजुर। ए तपाईँले पढ्न चाहिँ कति कक्षा पढ्नुभयो बुवा?
म
हजुर।
अघिल्ली त्यस्तै 5 जस्तो छ
भनेपछि 5-6 कक्षा पढ्नुभयो
त्यहाँ।
थानचौरमा? थानचौरमा 5 कक्षा,
होइन, त्यो होइन, म त कति कति पनि नपरेको, वहीँ गएर
एक कक्षा पनि नपढी इन्डिया जानुभयो तपाईँ?
वहीँ बसेको,
तपाईँ यो इन्डिया चाहिँ कसरी जानुभयो, कसरी सोच आयो हजुरलाई चाहिँ यो इन्डियातिर जानको लागि चाहिँ?
वहीँ गएर म बसेर देहरादुन गएर वहीँ भर्ती भएर अस्सी त्यहाँबाट आवासी गाजबाजे गरेको।
ए भनेपछि एक कक्षा पनि नपढिकन इन्डियामा गएर वहीँ पढेर अनि वहीँबाट भर्ती हुनुभएको।
बल्ल पछि
हजुरलाई चाहिँ यो भर्ती हुने सोच चाहिँ कसरी आयो बुवा तपाईँलाई?
भर्ती हुने त हुन्छु म भनेको।
भनेपछि पहिल्यैदेखि त तपाईँको एउटा इन्डियन लाउरे बन्ने सोच थियो हजुरको बाल्यकालदेखि। ए भनेपछि हजुरको पहिला हजुरको परिवारमा तपाईँको बाउ बाजेको पालामा चाहिँ कोही इन्डियन आर्मीको हुनुहुन्थ्यो कि अथवा तपाईँ मात्रै हुनुहुन्छ?
हाम्रो फुल फुल फुटु, हाम्रो फुलु वो जो देहरादुन थिए उनीहरूले भर्ती
ए हजुर। ए हजुर हजुर। ए उनैले गर्दाखेरि चाहिँ तपाईँहरू भर्ती हुन जाने एउटा सोच आयो, इच्छा जागो मनमा।
भएको।
ए भनेपछि हजुर चाहिँ यो भर्ती चाहिँ कति सालमा हुनुभएको थियो तपाईँ?
71।
71 सालमा भर्ती हुनुभयो? ए 61 सालमा होला, 61 सालमा।
एकात भरमा
ए अलि बुझिएन बुवा।
मैले भोलि।
ए ल ल ल, एकदम रमाइलो हुनुहुँदो रहेछ, एकदम खुसी लाग्यो। अब हामी यस विषयमा कुराकानी गर्नेछौँ। हस् बुवा, धन्यवाद, एकदम खुसी लाग्यो।
ल ल ल।
ल साथीहरू, अब चाहिँ हामी तपाईँहरूलाई बुवाको चाहिँ अलि बोली लडबडिएको कारणले गर्दाखेरि चाहिँ उहाँ चाहिँ अहिले बिरामी हुनुहुन्छ पछिल्लो समय, अनि उहाँले चाहिँ त्यति राम्रो जवाफ दिन सक्नु भएन होइन। यहाँबाट हामीले विभिन्न ठाउँहरू देख्न सक्छौँ साथीहरू। यो अगाडिको ठाउँलाई चाहिँ फेदीखोला भनिन्छ र यतापट्टिको गाउँलाई चाहिँ यो बेसारे गाउँ भनेर भनिने गरिन्छ। एकदमै सुन्दर छ, मान्छेलाई लोभ्याउने खालको आकर्षित, हेर्नु आहा कति राम्रो है। हामी स्वर्ग खोज्नको लागि देश विदेशतिर जान्छौँ, तर यस्तै स्वर्ग जस्ता ठाउँहरू आफ्नै गाउँठाउँमा लुकेका छन् है। एकदमै मजाको ठाउँ छ। र यहाँ चाहिँ एउटा अहिले पछिल्लो समय एउटा समीको रुख पनि ल्याएर सार्नु भएको रहेछ है। एकदमै राम्रो, मान्छेलाई लोभ्याउने खालको आनन्दको होइन। आहा हेर्नु न,
होइन।
अब चाहिँ हामी तपाईँलाई ढिला नगरिकन यस जोगीढुङ्गा भएको ठाउँमा जाँदैछौँ। अनि यहाँ चाहिँ एउटा फुल पनि सार्नु भयो रहेछ अहिले पछिल्लो समय। र यताबाट हामीले हेर्दाखेरि चाहिँ एकदमै राम्रो देखिन्छ, आनन्दको ठाउँ छ होइन, एकदमै भाइब्स दिलाउने खालको ठाउँ रहेको छ। अनि यहाँ चाहिँ अहिले यो जोगीढुङ्गामा चाहिँ एउटा प्रतीक्षालय पनि बनाउनु भएको छ, एकदमै राम्रो होइन। आहा, यो पिकनिक खान आउने को लागि चाहिँ यो एकदमै उपयुक्त हुनसक्छ, किनकि यहाँ चाहिँ पहिला यस्तो ओता बस्ने ठाउँहरू केही पनि थिएनन् र अहिले चाहिँ पछिल्लो समय फेदीखोला गाउँपालिकाले यस्तो टसहरू पनि हालेर एकदमै सहज बनाउनु भएको छ यो पिकनिक खानको लागि चाहिँ। यो ढुङ्गा चाहिँ हजुरले अगाडि देखिराख्नु भएको छ होला। यो ढुङ्गालाई नै हो साथीहरू जोगी ढुङ्गा भन्ने चाहिँ। आजभन्दा करिब 25-30 वर्ष अगाडि चाहिँ यहाँ चाहिँ बाहुनहरू आएर चाहिँ यो ढुङ्गामा बसेको र यहाँ एउटा ढुङ्गा यो ठाउँ यो जोगी ढुङ्गा मुनि चाहिँ एउटा ठुलो ओढार पनि रहेको छ र त्यही ओढारमा आएर बसेको कारणले गर्दाखेरि चाहिँ यहाँका स्थानीय दाजुभाइ दिदीबहिनीले चाहिँ यो ढुङ्गालाई चाहिँ जोगी ढुङ्गा भनेर चाहिँ नामाकरण गर्नुभएको रहेछ है। मलाई पनि त्यति थाहा भएन, म पनि यहीँको स्थानीय हो, तर पनि मलाई त्यति जानकारी नभएको कारणले गर्दाखेरि चाहिँ आज यहीँको स्थानीय पुरै अनुभवी बुवासँग हामीले कुराकानी गर्न पायौँ। त्यसको लागि बुवालाई एकदमै धेरै धेरै धन्यवाद। आफ्नो बोली नबुझिए पनि हामीलाई बताइदिनु भयो, जानकारी दिनुभयो। र यताबाट चाहिँ अब हामी यताको भ्यू चाहिँ एकदमै मजाको छ साथीहरू। हेर्नु आहा, हेर्नु न, एउटा मान्छेलाई लोभ्याउने खालको छुट्टै अर्कै दुनियाँमा गए जस्तो फिल गराउने खालको ठाउँ छ यो जोगी ढुङ्गा चाहिँ। अनि आजको मौसम पनि एकदमै खुलेको छ र अहिले घाम पनि लागेको छैन। अहिले बेलुकाको टाइममा चाहिँ एकदमै राम्रो भ्युजहरू देखिने गर्दछ। अनि यहाँबाट माथिपट्टि हेर्नु पर्दाखेरि चाहिँ अहिले चाहिँ यो पछिल्लो समय यो जोगी ढुङ्गामा चाहिँ यहाँ सुमन कार्की बाँटारीबाट चाहिँ यो ढुङ्गामाथि चाहिँ एउटा चौतारो बनाउनु भएको छ सुमन कार्की दाईले। अब चाहिँ हामी तपाईँहरूलाई यस जोगी ढुङ्गाको माथि टपमा गएर यो चौतारीबाट चाहिँ के कस्ता दृश्यहरू रहन्छन् सम्पूर्ण आजको हामी यस भिडियोमा हेर्नेछौँ है त। अब ढिला नगरिकन हामी अब यस चौतारीतर्फ लाग पनि यस जोगी ढुङ्गामा आउँदै हुनुहुन्छ भने चाहिँ यो ढुङ्गामा चढ्दाखेरि चाहिँ एकदमै केयरफुल भएर चढ्नु होला, किनकि त्यत्तिकै हावाको तालमा चढ्नुभयो भने चाहिँ यहाँ चढ्ने बाटो चाहिँ एकदम धेरै असिलो छ साथीहरू। तपाईँहरू देख्न सक्नुहुनेछ यस्तो यो उसले ढुङ्गा काट्ने ग्यालिन्डरले काटेर चाहिँ नि एउटा टेक्न मिल्ने मात्रै बनाउनु भएको छ। एकदमै केयरफुल भएर चढ्नु होला है त। अब चाहिँ म यस जोगी ढुङ्गामाथि चढ्दैछु है त। साथीहरू, यति बेला चाहिँ म यस जोगी ढुङ्गामाथि चढिसकेको छु र यो चाहिँ हामीले जोगी ढुङ्गामाथिबाट चढेर देखिने दृश्य रहेको छ। यो चाहिँ हामीले अहिले जोगी ढुङ्गामाथिबाट दृश्यहरू हेर्दैछौँ। जोगी ढुङ्गाबाट चाहिँ यो टपबाट चाहिँ यस्तो राम्रो दृश्यहरू देख्न सकिन्छ हामीले यहाँबाट चाहिँ। यतापट्टि पनि एकदमै मजाले भ्यूहरू देखिराखेको छ। र अहिले चाहिँ यो जोगी ढुङ्गामाथि चाहिँ यो ढुङ्गामाथि एउटा रुख सार्नु भएको छ है। यो रुख चाहिँ धुपीको रुख हो, फेदीखोला गाउँपालिकाले सार्नु भएको हो। र यो यहाँको चौतारो स्थापना चाहिँ बाँटारीको सुमन कार्की दाईले बनाउनु भएको यो चौतारी चाहिँ। र यहाँबाट चाहिँ एकदमै राम्रो भ्यू देखिने गर्दछ। र यो अगाडिको मैले तपाईँलाई ऐने पनि भनिसकेको छु, यो चाहिँ बेसारे गाउँ हो र बेसारे लामी सुमारा यहाँबाट हामीले मजाले प्रत्यक्ष देख्न सक्छौँ। र यो अगाडिको मैले तपाईँलाई भनिसकेको छु, यो फेदीखोला गाउँ हो र यहाँबाट हामीले नुवाकोट पनि देख्न सक्छौँ। त्यो दुईवटा टावर भएको देख्नुभयो होला डाँडोमा, त्यसलाई चाहिँ नुवाकोट भनिने गरिन्छ। र यहाँबाट हामीले यता बाटारीदेखि लिएर विभिन्न ठाउँहरू हामीले यस ठाउँ यही ढुङ्गाबाट देख्न सक्छौँ। प्राकृतिकले भरिपूर्ण भएको चट्टान यो आफैमा एउटा छुट्टै ठाउँमा गएको महसुस गर्न सकिन्छ हामी यस ठाउँबाट चाहिँ। अनि यहाँबाट चाहिँ यो कुराकानी गर्नुपर्दाखेरि चाहिँ धुपीको रुख पनि अहिले एकदमै राम्रो भएर पलाएको, एकदमै राम्रो किसिमको छ, तपाईँहरू देख्न सक्नुहुनेछ। र यहाँ माथि पनि एउटा झन्डा हाल्नुभएको छ। यो झन्डा चाहिँ फेदीखोलाबाट हाल्नुभएको भनेर हामीले सूचना पाएका छौँ। र कसले हाल्नुभयो, जसले हाले पनि उहाँलाई एकदमै धेरै धेरै धन्यवाद दिन चाहन्छु मेरो तर्फबाट। अब चाहिँ हामी तपाईँहरूलाई यस जोगीढुङ्गा मुनि रहेको एउटा लुकेको स्वर्ग जस्तो खजाना, एउटा स्वर्ग जस्तो एउटा गुफा रहेको छ। अब चाहिँ हामी ढिला नगरिकन तपाईँहरूलाई यस गुफातर्फ लानेछौँ, प्रतीक्षा गरौँ है त।
हामी तपाईँहरूलाई धेरै भूमिका नबाँधिकन यो जोगीढुङ्गा मुनि रहेको एउटा लुकेको गुफातर्फतिर लिएर जाँदैछौँ। यहाँ चाहिँ पहिला आजभन्दा करिब 25-30 वर्ष अगाडि चाहिँ यहाँ बाहुनहरू अथवा जोगीहरू चाहिँ तपस्या गरेर बसेको एउटा ठाउँ छ। एकदमै एउटा ठुलो ओडार पनि रहेको छ। अब चाहिँ हामी त्यस ओडारतर्फ जाँदैछौँ है त। म साथीहरू यो जोगीढुङ्गाबाट घर फर्किने क्रममा चाहिँ यहीँको स्थानीय दाई प्रकाश परियार दाईलाई भेटेको छु। आजको बसाइमा हामी प्रकाश दाईसँग जोडिएर एकदमै तपाईँहरूलाई जानकारीमूलक ज्ञानमूलक भिडियो बनाउँदैछौँ। दाई चाहिँ अहिले दाउरा खन्नको लागि वनतिर जाँदै हुनुहुँदो रहेछ। दाई अहिले उमेरले कति वर्षको हुनुभयो हजुर? अहिले
म 40।
40 वर्षको हुनुभयो। ए, भैँसी बाख्रा चाहिँ कति पाल्नु भएको छ घरमा?
भैँसी दुईवटा छन्।
यो चाहिँ बाख्रा कुखुरा त पाल्नु भएको छैन अहिले?
कुखुरा छन्, बाख्रा छैनन्।
कुखुरा चाहिँ कुन जातको पाल्नु भएको छ नि अहिले?
लोकल।
ए, लोकल कुखुरा पाल्नु भएको छ। दाई चाहिँ यहाँ उमेरमा चाहिँ तपाईँ देश विदेशतिर पनि जानुभयो कि अथवा आफ्नै देशमा बस्नुपर्छ, आफ्नै देशमा केही गर्नुपर्छ भनेर आफ्नै देशमा बस्नुभयो, कस्तो भयो यो विषयमा पनि यसो?
गइनँ। म कहीँ गइनँ, आफ्नै देशमा आफ्नै देशमा गर्ने
आफ्नै देशमा रगत पसिना बगाउने होइन, अरूको देशमा गएर बगाउनुभन्दा, अरूको देशको चाकडी गर्नुभन्दा बरु आफ्नै देशमा गएर खानु राम्रो कुरा पनि हो।
बगाउने भनेर कहीँ गइनँ।
अब एकपटक पनि विदेश जानु भएन।
गइनँ।
चाहिँ उमेर हुँदाखेरि चाहिँ नि विदेशतिर पनि जान पर्यो भन्ने खालको सोचहरू आयो कि क्या तपाईँलाई?
मन लागेन।
मनै लागेन, मनैबाट आएन भनौँ। अहिले हजुर कृषक पनि हुनुहुन्छ एउटा। अहिले चाहिँ के के लगाउनु भएको छ अहिले घरतिर चाहिँ बाली नाली चाहिँ?
बाली नाली त अहिले खासै केही छैन कान्छ, उही साग साग खरे, मुला खरे, काउली बन्दा बल्ल सारेको छु, त्यस्तै हो।
हजुर। ए हजुर हजुर। त्यो दाइले चाहिँ बाल्यकाल चाहिँ कसरी बिताउनु भयो दाइ, आज जान्न मन लाग्यो मलाई।
बाल्यकाल अब त्यस्तै हो, केटाकेटी अब खेल्दै रिङ्दै घुम्दै डुल्दै अब छोडौँ त्यही हो।
हजुर। एकदमै रमाइलो तरिकाले बिताउनु भयो।
रमाइलो।
अहिले चाहिँ हजुरलाई चाहिँ यो कृषि क्षेत्रमा साथ दिने चाहिँ को को हुनुहुन्छ हजुरको घर परिवारमा?
कोही छैन, म एक्लै हो कान्छु।
एक्लै लड्नु भएको छ, एक्लै गर्दै आइराख्नु भएको छ। हजुर चाहिँ अब यो देश छोडेर अर्काको देशमा गएर रगत पसिना बगाउने अहिलेका युवाहरूलाई चाहिँ हजुरको यो लगभग 40 वर्षको अनुभवबाट चाहिँ के सन्देश दिन चाहनुहुन्छ अहिलेका युवाहरूलाई चाहिँ, देश छोडेर अर्काको देशमा गएर काम गर्ने मान्छेहरूलाई चाहिँ?
यहीँ आफ्नै देशमा केही गर, नजाऊ, दुःख पाउँछौ। आफ्नै देशमा राम्रो छ, पसिना आफ्नै देशमा पसिना बगाएर खाऊ भन्छु म त।
एउटा गीत पनि गाउनुभएको थियो दाइ चाहिँ एउटा कलाकार पनि हुनुहुन्छ, एउटा पञ्चे बाजा पनि बजाउने गर्नुहुन्छ। हजुरले चाहिँ यो बाजा चाहिँ दाइ तपाईँले कसरी सिक्नुभयो, कसरी तपाईँले यो बाजा प्रति तपाईँको कसरी यतापट्टि चाहिँ जानुभयो, कसरी मन आयो, यो विषयमा पनि यसो भनिदिनु न हामीलाई।
हाम्रो अब पाला पुर्खादेखि नै अब चल्ती आएको चलन। अब पहिला बाउ हिँड्नुहुन्थ्यो, अनि हामी सानसानो थियौँ, बाउहरूसँग जाँदा जाँदै अनि सिकियो त्यहाँबाट। अनि त्यहाँबाट एकदम रसित लाग्छ बिहा भनेपछि, बिहा एकदम जान मन लाग्छ, रमाइलो हुन्छ, त्यही त हो कान्छु।
हजुर। हजुरले चाहिँ अब जस्तै मानौँ अहिले हजुरको बाजाको टिम चाहिँ कति हुनुहुन्छ तपाईँको?
हामी 12 जना।
12 जना हुनुहुन्छ। जस्तै अब तपाईँको यो स्याङ्जाबाट हामी तपाईँको लागि एक दिनको लागि बाजा बुक गरियो भने पोखरासम्म जानको लागि चाहिँ हजुरको मूल्य चाहिँ कति छ दाइ?
हाम्रो त्यही एकजनालाई 3000 3500 पर्छ कान्छु। 12 जना छौँ,
भनेपछि चाहिँ तपाईँले टोटल चाहिँ कति लिनुहुन्छ तपाईँको टिमबाट चाहिँ दिनभरि बाजा?
त्यही 35-40 हजार हो।
ए 35-40 हजार जति लिनुहुन्छ। जे होस् बाजा चाहिँ एकदमै राम्रा छन् भनौँ। हजुर चाहिँ यसरी यो बाजा बजाउन थालेको चाहिँ कति वर्ष भयो दाजु?
भयो कान्छु 12-14 वर्ष भयो।
14 वर्षको भइसक्यो। 14 वर्षको अनुभव पनि हुन्छ हजुरलाई। अब हजुर त यसरी बाजा बजाउँदै गर्दाखेरि चाहिँ अथवा बिर्सनै नसक्ने क्षण पनि हुन्छ नि त, कहिले एकदमै धेरै रमाइलो भएको दिन पनि हुन्छ, कहिले एकदमै धेरै दुखी पनि हुनुपर्ने दिन हुन्छ।
हुन्छ।
हजुरको यो जीवनमा चाहिँ कस्तो अनुभव भयो दाइ, यो एउटा सेयर गर्नु न।
ठिकै राम्रै जीवनमा ठिकै छ, राम्रै छ। कहिले धेरै पर्छ, कहिले थोरै पर्छ, त्यस्तै हो। साथीभाइमा हिँडेर, साथीभाइ मिलेर हिँडेपछि अब त्यस्तै हो।
यत्रो 14 वर्षको अनुभवमा धेरै ठाउँ पनि घुम्नुभयो होला बाजा बजाउने क्रममा, कोही ठाउँमा त्यही त नि पुरै जिल्ला पनि घुम्नुभयो हजुर होइन?
14 अञ्चल 75 जिल्ला घुमियो।
अनि हजुरको चाहिँ यत्रो 14 वर्षसम्म बाजा बजाइराख्दाखेरि चाहिँ तपाईँलाई एउटा बिर्सनै नसक्ने एउटा दिन हुन्छ नि, बिर्सनै नसक्ने क्षण हजुरको जीवनमा आइक्या तपाईँको,
आयो।
त्यो कसरी आएको थियो र के कारणले आएको थियो, यसो खुल्न मिल्ने भएदेखि भनिदिनु।
त्यो भन्न मिल्दैन कान्छु।
बाजा बजाउन तपाईँलाई एकदमै धेरै मजा लाग्छ, इन्जोय हुन्छ, नाच्नु कतिको नाच्नुहुन्छ तपाईँ चाहिँ?
ए नाच्दा पनि दह्रो नाचिन्छ।
एकदम धेरै नाच्नुहुन्छ।
पनि गाइन्छ, बाजा नि बजाइन्छ, नाच्ने नाचिन्छ।
भनेपछि अब तपाईँले यो गीत पनि गाइन्छ भन्ने एउटा भन्नुभयो। अब अन्तिममा चाहिँ अब जाँदा जाँदै हाम्रो दर्शकहरू हेरिराख्ने साथीभाइ अथवा इष्टमित्रहरूलाई चाहिँ तपाईँले अन्तिममा जाँदा जाँदै एउटा छोटो मिठो एउटा गीत गाएर सबैलाई लोभ्याउने खालको एउटा यस्तो गीत गाउनुहोस् कि तपाईँको गीत सुनेर सबैजना मान्छेहरू लट्ठी हुन् तपाईँप्रति। ल एउटा मिठो गीत जाओस् तपाईँबाट।
आयो माया निराकाशको तारा झैँ चोट्यो माया निरा पानीको धारा झैँ। आयो माया निराकाशको तारा झैँ टुट्यो माया निरा पानीको धारा झैँ।
ल दाइ अर्को पनि जाओस् एउटा टुक्का।
मेरो माया निराया होइन ले ले हो। कता गयो?
हजुर, लोकप्रिय एकदमै चर्चित भएको गीत रेलै सररबाटै हामी जान चाहन्छौँ। ल।
रेलै सालाला चौरा कसले कुरा दाई काटेर क्यार चौरा रेलै सालाला जढुङ्गे।
यतिन्जेलसम्म हाम्रो भ्लग हेरेर हामीलाई साथ दिनुभएकोमा यहाँहरू सम्पूर्ण साथीहरूलाई एकदम धेरै धेरै धन्यवाद दिँदै आजको भिडियोबाट बिदा माग्ने अनुमति चाहन्छु। हस् त धन्यवाद, जय नेपाल। र हजुरहरूलाई आजको यस भ्लग कस्तो लाग्यो होइन, जस्तो लागे पनि आफ्नो सल्लाह सुझाव र प्रतिक्रिया लेखिदिनको लागि पनि म एकदम धेरै धेरै अनुरोध गर्न चाहन्छु।